Hi everyone, welcome back again my YouTube channel. And आजको भिडियोमा पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ म यो ठाउँमा छु र यहाँ के भइरहेको छ, आज यो कुन ठाउँ हो भनेर चाहिँ म भिडियोमा यहाँहरूलाई पुरा देखाउँछु, हेर्नुहोला।
भेटघाट गर्ने ठाउँ बनाएको छ। अनि त्यहाँ औषधिको पनि व्यवस्था गरेको छ त्यहाँ। बुढापाकालाई यसो टाउको दुखो ज्वरो आयो भने, यताउति गऱ्यो भने।
Thank you, everyone. So, namaskar. I'll speak in English because I understand a little bit of Nepalese, but I can't speak in Nepalese. So I'm very happy to be here. And this is a great, it's almost like a more than a 1 year or
doctor आउनुभयो यहाँ, त्यसको लागि चाहिँ उहाँहरूले
भनिसकेँ अघि मैले, होइन, एक वर्ष त हामी फिक्सै छौँ। यसमा 6 महिना काम गरेर यो बन्द हुने हो कि त्यो चाहिँ होइन। र यसमा हेल्पिङ ह्यान्ड नेपालले पनि पहल गरि नै रहन्छ।
कार्यक्रम पश्चात यहाँ चाहिँ फोटो सेसन हुँदैछ। अबि कहाँ अगाडि जानु?
Dr. Ghimire, you should come in the middle. You are the main person. Okay, ready?
Ready?
One, two, three.
One, two, यता हेर्नुपर्छ सबैले, look at here. Okay, okay.
होइन, हुन्छ, हुन्छ।
One, two, three.
आज चाहिँ म यहाँ शिविर डाँडामा, पत्री शिविर क्याम्पको यो डाँडामा बसेर करेन्ट चाउचाउ खान आँटेको छु। देशी चाउचाउ कस्तो रहेछ चाखौँ। यसले दिनुभएको। म चाहिँ आज यहाँ बसेर खाजा खाँदैछु। यहाँ एउटा बाटो देखिरहनु भएको छ नि यता, त्यो बाटो चाहिँ नगरपालिकामा जाने बाटो हो। यहाँ चाहिँ सशस्त्र बेस क्याम्प थियो। अस्तिको त्यो जेनजी आन्दोलनको त्यो विद्रोहबाट चाहिँ यहाँबाट उहाँहरू जानुभएको छ, हट्नुभएको छ। यहाँ फेरि अहिले छैन, सशस्त्र क्याम्प हो यहाँ, तर अहिले यहाँ सशस्त्रहरू हुनुहुन्न। अनि यहाँदेखि उता चाहिँ पत्रीको शिविर क्याम्प जाने बाटो रहेको छ। यो क्षेत्रलाई शिविर क्याम्प, ठ्याक्कै यसलाई शिविर डाँडा भन्छ क्या, यहाँदेखि स्टार्ट हुन्छ। यता गुम्बा पनि छ। म चाहिँ ठ्याक्कै यहीँनिर बसेर के खाँदैछु भने चाउचाउ खाँदैछु। अनि एक्सट्रिम, यो चाहिँ अघि कार्यक्रममा दिएको खाजा हो। सो अब म खान्छु है त चाउचाउ। मिठो छ। अब यहाँ म चाउचाउ खाएको देखिन्छु कि देखिँदैन है? कस्तो सुनसान हौ यो डाँडा अहिले। त्यहाँदेखि त नगरपालिका। म चाहिँ एक्लै भएर कति सानो बोल्दैछु क्या। चाउचाउ जस्तो।